सर्वप्रथम हामीले तारलाई बराबर हुने गरी काट्नुपर्छ। तारलाई बराबर हुने गरी काटिसकेपछि त्यसमा चाहिँ नि एउटा जुन तपाईँले देखिरहनु भएको छ त्यो दुईवटा टुक्रा चाहिँ त्यो भित्र जुन बाहिर एल्युमिनियम हुन्छ त्यो एल्युमिनियमको भित्र स्टिल हुन्छ जुन कन्डक्टरलाई चाहिँ स्ट्रेन्थ प्रदान गर्दछ, त्यो चाहिँ त्यो भित्र घुसाउनु पर्ने हुन्छ। तारलाई बराबर हुने गरी काटिसकेपछि चाहिँ नि त्यसमा एल्युमिनियम बाइन्डिङ स्लिपको चाहिँ एउटा टुक्रा चाहिँ भित्र हार्ड स्टिलमा घुसाउनु पर्ने हुन्छ। आधी भाग यतापट्टिको टुक्रामा र आधी भाग उतापट्टिको टुक्रामा अर्को तार जतापट्टि जोड्ने हो त्यो दुईवटा टुक्रामा चाहिँ हामीले घुसाउनुपर्छ। यो चाहिँ हामी तपाईँलाई यो हामीले 33 केबी लाइनको चाहिँ तारहरू जोइन गरिरहेको छौँ। म चाहिँ त्यो तपाईँलाई देखाउन गइरहेको छु। हामीहरू जुन त्यो बाइन्डिङ गरिरहेका छौँ त्यो बाइन्डिङ चाहिँ हामी तपाईँलाई देखाउन गइरहेका छौँ कसरी गर्नुपर्छ यसको बाइन्डिङ चाहिँ, मेसिन कुन मेसिन लाग्छ, कसरी गर्ने भन्ने कुराहरू म देखाउन गइरहेको छु है त साथीहरू। यो हामीले दुवै साइडतिरको तारलाई चाहिँ छिलेर रेडी बनाइसकेका छौँ। अब हामी चाहिँ एल्युमिनियम बाइन्डिङ स्लिप चाहिँ एल्युमिनियम बाइन्डिङ स्लिपभित्र चाहिँ हामी कन्डक्टर चाहिँ घुसाइरहेको छौँ। हाम्रो डक कन्डक्टर हो, डक चाहिँ हामी 33 केबीमा डक कन्डक्टर प्रयोग गरेको छौँ, जुन अनिवार्य प्रयोग गर्नुपर्छ डक कन्डक्टर। त्यो चाहिँ हामी घुसाइरहेका छौँ यो भित्र। यो देख्न सक्नुहुन्छ हामी कसरी काम गरिरहेको छौँ साथीहरू। यदि तपाईँहरूलाई नयाँ हुनुहुन्छ, तपाईँहरू सिक्न चाहनुहुन्छ भने पुरा भिडियो हेर्नु होला तपाईँहरूले, र यो च्यानललाई समेत लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। यो भिडियोलाई तपाईँले जति सकिँदो साथीहरूलाई चाहिँ पठाउन सक्नुहुन्छ सेयर गरेर, किनकि धेरै जस्तो साथीहरूले कसरी गर्ने के गर्ने थाहा हुँदैन। धेरै जस्तो नयाँ नयाँ साथीहरूलाई जस्तै आइरहेको छ भने त्योहरूलाई थाहा हुँदैन। उनीहरूलाई थाहा नभएको कुरा चाहिँ हामी सिकाउन चाहन्छौँ। सबैलाई थाहा होस् यस्ता कुराहरू, मेकानिकल्ली कुराहरू कसरी के गर्नुपर्छ, कन्डक्टर जोइनिङ माथि स्ट्रिङ्गिङ कसरी गर्नुपर्छ भन्ने कुराहरू तपाईँ मलाई कमेन्टमा पनि भन्न सक्नुहुन्छ र हामी तपाईँलाई सिकाउन तत्पर नै छौँ। जुन तपाईँले यो देखिरहनु भएको छ अर्कोतिरको पनि हार्डवायर, हामीले यो एल्युमिनियमभित्रको स्टिल तारलाई चाहिँ हामी त्यो भित्र चाहिँ घुसाइरहेका छौँ। तपाईँ जुन देख्दै हुनुहुन्छ यसलाई चाहिँ हामी भित्र घुसाएर चाहिँ भित्र नै च्याउने जुन तपाईँले यो एल्युमिनियम बाइन्डिङ स्लिप देखिरहनु भएको छ, यो बाइन्डिङ स्लिपलाई चाहिँ हामीले घुमाएर तारलाई चाहिँ हामी भित्र पार्नुपर्छ होइन। यो बाइन्डिङ स्लिपलाई चाहिँ हामी दुईतिरको तारलाई चाहिँ ठ्याक्कै बिचमा पार्नुपर्छ। दुईवटा जुन उतापट्टिको तार र यतापट्टिको तार छ जुन हामी जोड्ने हो त्यसलाई चाहिँ यो बाइन्डिङ स्लिपको चाहिँ नि बिचैमा पार्नुपर्छ हामीले, अनि मात्रै राम्रोसँग बाइन्डिङ गर्नुपर्छ। सबै राम्रोसँग बाइन्डिङ भएन होला साथीहरू है। यो बक्समा चाहिँ नि यसलाई चाहिँ क्रिम्पिङ टुल भन्छ, जुन तपाईँले देखिरहनु भएको छ, मैले समातेको छु होइन, यो क्रिम्पिङ टुल हो। त्यसमा लाग्ने चाहिँ योहरू लक हो। यो लकहरू चाहिँ नि तपाईँ कुन तारमा चाहिँ युज गर्ने हो यो क्रिम्पिङ टुल, जस्तै डग भयो, ऱ्याबिट भयो, अनि होइन यो कन्डक्टरहरू जस्तै 30 एमएम स्क्वायरको अनि 50को अनि तपाईँको 100को यो कन्डक्टरहरू जुन युज गर्ने हो त्यो अनुसार चाहिँ यसमा लकहरू हुन्छ। तपाईँहरूले चाहिँ आवश्यकता अनुसार चाहिँ यो लकहरू चाहिँ राख्न सक्नुहुन्छ है।
यो लक लगाइसकेपछि त्यसमा एउटा लकको टुक्रा राख्नुपर्छ भित्र, अनि तारलाई चाहिँ यसरी यो बिचमा राख्ने ब्यान्डिङ स्लिपलाई हाल्ने, माथिबाट पनि एउटा लक लाउने र त्यसमा पनि एउटा लक लाउने हुन्छ, जुन माथिबाट त्यसलाई अड्काउनुको लागि प्रयोग गरिन्छ। त्यो लकलाई चाहिँ लाउँदाखेरि त्यो चाहिँ अड्किन्छ होइन, अनि चाहिँ त्यो भाग्न पाउँदैन कतै पनि। अब त्यसलाई चाहिँ नि टाइट गरिसकेपछि त्यहाँबाट पछाडि लक हुन्छ, त्यसलाई चाहिँ हामीले यहाँ उतापट्टि घुमाउनुपर्छ, अगाडितिर घुमाउनुपर्छ। अगाडितिर घुमाउँदाखेरि चाहिँ प्रेसरको काम गर्छ, प्रेसर दिनुपर्छ यसमा। अब चाहिँ नि यसलाई चाहिँ प्रेसर दिँदै गयो भने एउटा यसमा चाहिँ डल्लो हुन्छ अगाडितिर, जुन तपाईँलाई देखिएको छैन, म तपाईँलाई केही समयमा देखाउनेछु एङ्गल गराएर, त्यो देखिन्छ। त्यसलाई चाहिँ लक दिएर चाहिँ नि गर्नुपर्छ। तल हामीले अहिले राख्नलाई माटोमा अलिक गाह्रो भएर चाहिँ हामीले भारी स्लिप राख्यौँ तल राख्न। त्यसरी च्याप्दै जाने, च्याप्दै गर्दाखेरि चाहिँ नि तारलाई ब्यान्डिङ स्लिपले च्याप्छ, तारलाई ब्यान्डिङ स्लिपले च्यापेर एकदम टाइट गर्छ। यसरी नै हामीले ब्यान्डिङ गर्ने हो। अझै पनि पुरै भिडियो हेर्नु होला। फाइनल्ली यो च्यापिसकेपछि हामी लकलाई खोलिरहेको छौँ। लकलाई खोल्दाखेरि भ्याक्युम त्यो भित्र जुन तपाईँले देख्नुभयो बिस्तारै भित्र गएको एउटा, त्यो चाहिँ भित्र जान्छ र लकलाई निकालेर हेर्दाखेरि हाम्रो चाहिँ तार चाहिँ अब जोइन भइसकेको छ साथीहरू। यसरी चाहिँ यो जोइन हुन्छ है बाइन्डिङ स्लिप। र यसै गरी हामी दुइटै साइडतिर गर्नेछौँ। यो हामी नापेर गर्दैछौँ, ठ्याक्क दूरी बराबर भयो भने देखिनमा राम्रो पनि हुन्छ, राम्रो पनि देखिने गराउनुपर्छ, बलियो र भरपर्दोको साथै सुन्दरता पनि राम्रो हुनुपर्छ। यसलाई चाहिँ हामी बलियो र भरपर्दो बनाउनको लागि तीन ठाउँमा चाहिँ एक साइडको तीन ठाउँमा चाहिँ हामीले यो क्रिम्पिङ गरिरहेका छौँ। यो चाहिँ लक हो, यसलाई चाहिँ माथि घुमायो भने चाहिँ हामी यो भ्याक्युम दिन सक्छौँ, जुन तपाईँले यतापट्टि देखिरहनु भएको छ। अब भ्याक्युम दिँदाखेरि उतापट्टि प्रेसर गर्दाखेरि एउटा भ्याक्युम पोइन्ट आउँछ, यहाँनिरबाट एउटा फलामको डल्लो भित्रबाट निस्किन्छ बाहिर। त्यसलाई प्रेसर गर्दै जाँदा गर्दै जाँदा त्यसले चाहिँ नि यो लकलाई चाहिँ च्याप्दै गर्दै च्याप्दै गर्दै बाइन्डिङ स्लिपलाई चाहिँ यसले च्याप्छ। साथीहरू यो एक साइडतिरको क्लियर भइसकेको छ। अब हामी यतापट्टि जुन एक साइडतिर मात्रै गरेको छ, एक साइडको एउटा मात्रै क्रिम्पिङ गरेको छ, त्यसमा चाहिँ हामी यतापट्टि अब दुईवटा गर्न गइरहेका छौँ क्रिम्पिङ। सेम हामी जुन परपट्टि गरेको छौँ अर्को साइडतिर, त्यसै तरिकाले हामी यतापट्टि पनि गरिरहेका छौँ।
र अब चाहिँ नि साथीहरू जुन तपाईँले देखिरहनु भएको छ हाम्रो ब्यान्डिङ चाहिँ ब्यान्डिङ स्लिपले एकदम राम्रो तरिकाले क्रिम्पिङ गरेर ब्यान्डिङ भइसकेको छ, ब्यान्डिङ पुरा भइसकेको छ। अब यसलाई जति बल लाए पनि यो निस्किँदैन, ब्यान्डिङ एकदम राम्रो तरिकाले भइसकेको छ साथीहरू है। हामीसँग यो क्रिम्पिङ बक्समा विभिन्न किसिमका टुल्सहरू हुन्छ, विभिन्न किसिमका टुल्स भन्नाले पनि विभिन्न किसिमका साँचोहरू भन्दा हुन्छ होइन, विभिन्न किसिमका कीहरू हुन्छ, त्योले चाहिँ हामी ब्यान्डिङ स्लिप चाहिँ गर्न सक्छौँ। यो चाहिँ हाम्रो डक कन्डक्टर भयो होइन, डक कन्डक्टरलाई चाहिँ हामीले यो मोटो उसमा चाहिँ राख्यौँ। र त्यसै गरी तपाईँ जति मसिनो तार छ, जुन किसिमको तार छ त्यो किसिमको तारलाई चाहिँ साँचोले चाहिँ च्यापेर ब्यान्डिङ गर्न सक्नुहुन्छ, यो क्रिम्पिङ टुलले चाहिँ गर्न सक्छ।